नेपाली कम्युनिस्ट पार्टीको गोर्खा जिल्लाको जिल्ला स्तरीय पार्टी एकता सन्देश सभा कार्यक्रमका अध्यक्ष, नेपाली कम्युनिस्ट आन्दोलनका एक नेता कमरेड अमर तमु, नेपाली कम्युनिस्ट आन्दोलनमा स्थापित नेपाली कम्युनिस्ट पार्टीका एक वरिष्ठ नेता कमरेड राजेन्द्र पाण्डे, नेपाली कम्युनिस्ट पार्टीका अर्को एक वरिष्ठ नेता कमरेड हितराज पाण्डे, नेपाली कम्युनिस्ट पार्टीका कमरेड हरि अधिकारी लगायतका सबै केन्द्रीय नेताहरू, यहाँ उपस्थित हुनुभएका सबै सहयोगी कमरेडहरू, सबैमा क्रान्तिकारी लाल सलाम। नेपाली कम्युनिस्ट आन्दोलनको मूलत दुई धाराको नेतृत्व गर्ने दुई पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित विभिन्न घटकहरूलाई एकीकरण गरेर निर्माण गरिएको नेपाली कम्युनिस्ट पार्टीले अहिले देशव्यापी रूपमा प्रदेश र जिल्ला स्तरमा र पालिका स्तरमा पनि पार्टी एकता सन्देश सभाका कार्यक्रमहरूको आयोजना गरिरहेको छ। यसै क्रममा आज गोर्खा जिल्लामा नेपाली कम्युनिस्ट पार्टी निर्माण भएपछि पहिलो पटक जिल्ला स्तरको यो सन्देश सभा कार्यक्रमको आयोजना गरिएको छ। म सबै सहयोगी कमरेडहरूलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आज हामी देशव्यापी रूपमा र देश बाहिर रहेका कम्युनिस्ट पार्टीका योद्धाहरू र कम्युनिस्ट आन्दोलनका समर्थक र शुभेच्छुकहरूले समेत यो पार्टी एकतालाई सुदृढ कसरी बनाउने र लक्ष्य प्राप्तिको दिशातिर कसरी उन्मुख हुने भनेर अहिले जिज्ञासापूर्वक छलफल बहस गरिरहेको बेला हो। हामीले हाम्रो पार्टी एकतालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा प्रारम्भदेखि नै स्पष्टताका साथ सङ्कल्प गर्नुपर्ने आवश्यकता पनि छ। त्यसैले देशव्यापी रूपमा अहिले जुन हामीले पार्टी एकता सन्देश सभाहरूको आयोजना गरिराखेका छौँ, त्यो सन्देश सभा त हुँदै हो, तर सन्देश सभाको अतिरिक्त यो सङ्कल्प सभा पनि हो र हामीले यसलाई सङ्कल्प सभाको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। मूलभूत रूपमा हामीले तीनवटा क्षेत्रमा तीनवटा सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। एउटा, हाम्रो पार्टी एकता खालि पार्टीमा केही जोड घटाउ गरेर शक्ति निर्माण गर्न मात्रै होइन, हामीले यो पार्टी एकता निश्चित क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरेका हौँ। त्यसकारण यो पार्टी एकताको कुराकानी गर्दा हामीले क्रान्तिकारी उद्देश्य पुरा गर्नको निम्ति पार्टी एकता हो भनेर सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। दोस्रो, हामीले यो पार्टी एकतालाई नेपाली समाजको, नेपाली कम्युनिस्ट आन्दोलनको आजको आवश्यकता पुरा गर्न सारा नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू, वामपन्थी शक्तिहरूको एकीकरणको ऐतिहासिक पहल हो भनेर बुझ्न जरुरी छ र यो अहिलेको सन्दर्भको एकीकरणको पहिलो चरणमा प्रस्थान बिन्दु मात्रै हो। हामीले यो एकीकरणलाई पूर्ण भएको ठान्नु हुँदैन, ठानेका छैनौँ। हामी यो एकतालाई अझ विस्तारित गर्न चाहन्छौँ र नेपालका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू अन्तत एउटै केन्द्रमा आउनुपर्छ भन्ने ठान्छौँ र त्यो एउटै केन्द्र निर्माण गर्ने प्रक्रियाको यो प्रारम्भिक प्रस्थान बिन्दु हो र त्यसको निम्ति गरिएको पहल हो। त्यसमा पनि हामीले सङ्कल्प गर्नु छ कि हामीले हाम्रो पार्टी एकतालाई बलियो बनाउँछौँ, तर हाम्रो पार्टी एकतालाई यतिमा सीमित राख्दैनौँ, पार्टी एकतालाई विस्तारित गर्छौँ। नेपालका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याइ पुर्याउने गरी हाम्रो यो प्रक्रियालाई अगाडि बढाउँछौँ। हाम्रो दोस्रो सङ्कल्प यो हुनुपर्छ। र तेस्रो, हामीले पार्टी एकता निश्चित क्रान्तिकारी उद्देश्यको लागि गरेको कारणले गर्दाखेरि हामीले नेपालको राजनीतिको, नेपाली कम्युनिस्ट आन्दोलनको र हाम्रो पार्टीको पनि आज जुन समस्याहरू छन् ती समस्यालाई समाधान गर्ने र पार्टीलाई रूपान्तरण गर्ने र पुनर्गठन गर्ने सङ्कल्प गर्न जरुरी छ। पार्टीलाई बदल्ने सङ्कल्प गर्न जरुरी छ। र नेपाली राजनीतिमा आज जुन प्रकारका समस्याहरू छन् त्यसको छिटा नेपाली कम्युनिस्ट आन्दोलनमा छ र त्यसको छिटा र प्रभाव हाम्रो अहिलेको पार्टी जो विभिन्न पार्टीहरू हुँदै आइपुगेका छौँ त्यहाँ पनि समस्याहरू छन् र कमजोरीहरू छन्। ती समस्यालाई सम्बोधन गर्ने, कमजोरीहरूलाई सच्याउने र यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्ने हाम्रो सङ्कल्प गर्ने बेला पनि हो यो। यो तिनवटा सङ्कल्प गरेर मात्रै हामीले पार्टी एकता गरेको सार्थकता ठहरिनेछ। त्यसैले एकातिर हाम्रो पार्टी एकतालाई हामीले पार्टी एकता गरिसकेपछि कुन हिजोको पूर्व पार्टी ठुलो, कुन सानो, कुन सङ्घर्षको प्रक्रियाबाट आएको, कुन कुन सङ्घर्षको प्रक्रियाबाट आएको जस्ता कुराहरू बा सीमित गर्नु हुँदैन, बा त्यसलाई हामीले फेरि पनि आफ्नै मात्रै विषयवस्तुलाई महत्त्व दिनु हुँदैन। हामीले सबै हामी एउटै हौँ, जुनसुकै धाराबाट आउनुभएको पनि अब हामी नेपाली कम्युनिस्ट पार्टीका क्रान्तिकारी योद्धाहरू भनेर बुझ्नुपर्छ, सबैप्रति समान व्यवहार गर्नुपर्छ। भने अर्कोतिर हामी एक ठाउँमा आइसक्यौँ अब पुग्यो भन्ने होइन। एकातिर हामीले अरू कम्युनिस्ट क्रान्तिकारीलाई ल्याउन बाँकी छ, त्यो पुरा गर्नुपर्छ र साथसाथै हामी सबैले हाम्रा कमजोरी र दोषहरूलाई सच्याउनका निम्ति हामीलाई बदल्ने सङ्कल्प गर्नुपर्छ है। तब मात्रै यो पार्टी एकताको उद्देश्य पुरा गर्नुपर्छ, गर्न सकिन्छ भनेर बुझ्न जरुरी छ। सुरुदेखि नै यो दिशातिर हामी गएनौँ भने हाम्रो पार्टी एकता हिजो जस्तै हुने खतरा पनि हुन सक्छ। पार्टी एकता गर्यो, त्यसको के तात्कालिक परिणाम पनि देखा पर्यो, करिब करिब 2/3 बहुमतको सरकार पनि बनाउन हामी सफल भयौँ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको सरकार बनाउन सफल भयौँ। तर इतिहासले दिएको जिम्मेवारी पुरा गर्नुको सट्टा हामी विचलित भयौँ र पार्टी विखण्डित भयो। र नेपाली कम्युनिस्ट र वामपन्थीहरूबाट यत्रो ऐतिहासिक युगान्तकारी परिवर्तन पछाडि नेपाली जनताले जे अपेक्षा गरेका थिए त्यो पुरा हुन सकेन र त्यसको कारणले देशमा अहिले विभिन्न प्रकारका समस्याहरू देखा परिराखेका छन् र त्यो समस्याको बीचबाट वैदेशिक शक्तिहरूको चलफेल पनि बढ्ने स्थिति पैदा भएको छ। त्यसकारण त्यस्तो स्थिति फेरि हुन नदिने गरी यो एकता हो, त्यसको निम्ति भूमिका खेल्नको लागि यो एकता हो। हामीले त्यसको निम्ति सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। नेपालमा हामीले 6 दशकभन्दा बढी नेपालमा लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षमध्ये विभिन्न प्रकारका शान्तिपूर्ण, संसदीय, गैर संसदीय सङ्घर्ष भयो र अन्ततः जनयुद्धको प्रक्रियाबाट नेपाली कम्युनिस्ट आन्दोलनले एउटा फड्को मार्यो भने अर्कोतिर नेपालको शान्ति प्रक्रियालाई पनि नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले नेतृत्व गरे। यो जनयुद्ध र जनआन्दोलनको संयोजनको प्रक्रियाबाट शान्ति प्रक्रिया हुँदै नेपालमा ऐतिहासिक युगान्तकारी परिवर्तन भयो र जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ र त्यही संविधान कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यतिखेर त्यसैले अघि मैले प्रारम्भमा जो भनेको थिएँ, हाम्रो पार्टी एकता निश्चित उद्देश्य अन्तर्गत भएको, त्यो उद्देश्यलाई पुरा गर्नलाई भएको, खालि केही शक्ति निर्माण गर्ने, चुनावमा जाँदाखेरि सकिन्छ भने केही सिट बढी जित्ने, यस्तो तात्कालिक सतहमा देखा परेका उद्देश्यमा हामीले हाम्रो पार्टी एकतालाई सीमित गर्नु हुँदैन। त्यसैले हाम्रो पार्टी एकता आज राष्ट्रका सामु देखेको पाँचवटा मुख्य कार्यभारलाई पुरा गर्न हो भनेर बुझ्न जरुरी छ। त्यो कुरालाई केन्द्रबिन्दुमा राख्दैनौँ भने हाम्रो पार्टी एकता बरालिन्छ, बरालिन्छ, हामी पार्टी एकताको उद्देश्यबाट विचलित हुन्छौँ। त्यस कारणले आजदेखि सबले सङ्कल्प गर्नुपर्छ र मनमा, मस्तिष्कमा, काममा हाम्रो पाँचवटा कार्यभारहरू छन् है, त्यसको निम्ति पार्टी एकता हो भनेर बुझ्न जरुरी छ। पहिलो त हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न सक्नुपर्छ। राष्ट्रिय स्वाधीनता मुख्य कुरा हो। आज हाम्रो देशमाथि वैदेशिक हस्तक्षेप विभिन्न कोणबाट तीव्र बनेर गएको छ। वैदेशिक हस्तक्षेपलाई कसरी असफल पार्ने, हाम्रा पुर्खाले जोगाएको यो राष्ट्रको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई कसरी अक्षुण्ण राख्ने र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कसरी व्यवहारिक प्रयोगमा ल्याइराख्ने भन्ने बारेमा ध्यान दिनु जरुरी छ। र यो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षाका निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय एकताको बलमा मात्रै राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा हुन सक्छ। यो हाम्रो पहिलो काम हो। हामीले पार्टी त बनाउने, पार्टी ठुलो पनि बनाउने, चुनाव पनि जितौँला, तर हाम्रो राष्ट्रिय एकता कमजोर भयो भने, हाम्रो राष्ट्रिय सार्वभौमिकता कमजोर भयो, कुण्ठित भयो भने हाम्रो पार्टी एकताको कुनै अर्थ हुँदैन। त्यसैले पहिलो सङ्कल्प हामीले हाम्रो यो कार्यभार पुरा गर्न दृढ रहन्छौँ भनेर गर्नु जरुरी छ। वैदेशिक शक्तिको खेलबाड हामी हुन दिन्नौँ। नेपाललाई साम्राज्यवादी शक्तिहरूको वा वैदेशिक शक्तिहरूको क्रीडास्थल बन्न दिन्नौँ भन्ने सङ्कल्प गर्नु जरुरी छ। दोस्रो कुरा, हामीले जुन उपलब्धि गरेका छौँ जनयुद्ध र शान्तिपूर्ण आन्दोलनको संयोजन गरेर, त्यो उपलब्धिलाई रक्षा गर्न आजको हाम्रो अर्को दोस्रो कार्यभार। तर यसबारेमा मैले बारम्बार कराइराखेको छु। हामी सबैले कुरा बुझ्न जरुरी छ कि हाम्रो उपलब्धि खालि राजनीतिक प्रणालीको रक्षा मात्रै होइन। हाम्रो राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, त्यसको त रक्षा गर्नै पर्छ। तर नेपालको वामपन्थी शक्तिहरूले, क्रान्तिकारी शक्तिहरूले नै अहिलेको ऐतिहासिक युगान्तकारी परिवर्तनको नेतृत्व गरेको कारणले, त्यसमा मुख्य भूमिका खेलेको कारणले त्यसको यो लोकतन्त्रको विशेष चरित्र छ। यो परम्परागत संसदीय गणतन्त्र होइन, त्यसमा मात्र यो सीमित छैन। त्यस कारणले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। समाजवादी उन्मुख समावेशी लोकतन्त्रको कुरा चाहिँ छोडिदिने, खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा गर्छौँ भने हामी नै प्रतिगमनको मतियार भएको ठहरिन्छ भनेर बुझ्नु पर्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै रक्षा गर्ने होइन, हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको पनि रक्षा गर्ने। त्यसको रक्षा नगरे हामीले नेतृत्व गरेर ल्याएको यो लोकतन्त्रको मुख्य अन्तर्वस्तु अपहरित हुन्छ। त्यस कारणले हामीले यो उपलब्धिको हामीले रक्षा गर्नु छ, हाम्रो संविधान र लोकतन्त्रको रक्षा गर्नु छ, त्यसलाई अझ सुदृढ गर्नु छ, त्यसलाई परिमार्जन गर्नु छ, त्यसलाई उन्नत बनाउनु छ। त्यसको निम्ति संविधान पनि संशोधन गरेर अगाडि बढ्नु छ। आज हाम्रो दोस्रो कार्यभार त्यो। त्यसो गर्दा हामीले सधैँ ख्याल गर्नुपर्छ, जनयुद्ध सञ्चालन गर्दा वा जनआन्दोलन सञ्चालन गर्दा मुख्यतः जनयुद्धमा अलि बढी प्रभावित गरियो। नेपालको परिवर्तन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र भाषिक सांस्कृतिक समुदायमाथि भएको उत्पीडनको अन्त्य र राज्यको पुनर्सूचनाको निम्ति हो। त्यसकारण त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रो उपलब्धिको रक्षा गर्ने सङ्कल्प गर्नु छ, त्यसलाई अझ उन्नत र समुन्नत परिमार्जन गर्ने सङ्कल्प गर्नु छ।
तेस्रो, आज यो प्रश्न ओझेलमा परे जस्तो, अब यो काम चाहिँ पुरा हुन्छ हुन्छ भने जस्तो फेरि नै पछाडि धकेलिने कुरा भएको छ। शान्ति प्रक्रियाको बाँकी काम, शान्ति प्रक्रियाको दुईटा काम हामीले पुरा गरेर जो मुख्य कार्यभार थियो, एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने काम पुरा भयो। संविधान सभाबाट हामीले संविधान निर्माण गरेर हाम्रो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनलाई संस्थागत गरेका छौँ। त्यो शान्ति प्रक्रियाको मुख्य काम थियो। तर हामीले साथसाथै शान्ति प्रक्रियाको अर्को काम पनि सेना समायोजन र व्यवस्थापनको काम, पुनर्स्थापनको काम गर्यौँ। तर तेस्रो काम बाँकी छ, सङ्क्रमणकालीन न्यायको काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका काम पुरा गर्नु छ। द्वन्द्व पीडितलाई न्याय दिने कुरा केन्द्रबिन्दुमा राखेर देशमा समग्रतामा राष्ट्रिय मेलमिलाप कायम हुने गरी शान्ति प्रक्रिया सफल पार्नु छ। त्यो काम जहिले पनि अब त पुरा गर्ने भन्यो फेरि थाती बस्छ, अब त पुरा गर्ने भन्यो फेरि थाती बस्छ। हर हालतमा हामीले छिटोभन्दा छिटो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने वातावरण निर्माण गर्नु छ र त्यसलाई सफल पार्नु छ। र चौथो कुरा जुन आजको राष्ट्रको प्रमुख कार्यभार हो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नु, फड्कोको बिन्दुमा पुर्याउनु र त्यो सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रतिफल आम जनतामा पुर्याउने गरी सामाजिक न्याय स्थापित गर्नु। त्यसैले आजको राष्ट्रको प्रमुख कार्यभार सामाजिक न्यायसहितको समृद्धिको कार्यभार हो र त्यसलाई हामीले समाजवाद उन्मुख समृद्धि पनि भन्न सक्छौँ, सामाजिक न्याय सहितको समृद्धि पनि भन्न सक्छौँ। त्यो नै आजको हाम्रो मूल कार्यनीति हो जसले समाजवादको आधार तयार पार्छ। यो काम मुख्य काम हो। हामीले यो कुरा पुष्टि गर्नु छ, जुन ऐतिहासिक राजनीतिक परिवर्तन हामीले गर्यौँ, जसका निम्ति नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष गरे, त्यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकार त दियो नै, तर राजनीतिक अधिकार उपलब्धि गराउनु मात्रै त्यसको मकसद होइन। त्यो राजनीतिक परिवर्तन माध्यमलाई माध्यम बनाएर, साधन बनाएर जनताको जीवन फेर्नु छ। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो ठाउँमा पुर्याउनु छ, यो अनुभूति गराउनु छ कि हामीले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त पायौँ नै, तर हाम्रो जीवन पनि फेरियो, हामीले नयाँ जीवन पायौँ, नयाँ नेपाल पायौँ भनेर अनुभूति गराउन सक्नुपर्छ। यो हाम्रो आजको मुख्य कार्य। आज 30 लाख नेपाली श्रमिक जनताहरू आफ्नो आउनको काखबाट छोडेर, बालबच्चाको साथ छोडेर खाडी मुलुकमा 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। उनलाई नेपालभित्रै आफ्नो मातृमा श्रम पसिना सुनिश्चित गरेर आफ्नो आउनको काखमा, बालबच्चाको साथमा आनन्दले जीवनयापन गर्ने परिस्थिति सिर्जना नगरेसम्म हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। अनि त्यो काम पुरा गर्नलाई हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामलाई तीव्र बनाउनु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ। र पाँचौँ, हामी कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू हौँ, त्यस कारणले हाम्रो समाजवादी क्रान्ति सम्पन्न गर्नु वा समाजवाद निर्माण गर्नु वा समाजवादमा सङ्क्रमण गर्नु, अहिले जुनसुकै भाषा पनि प्रयोग गर्न सकिन्छ, त्यो काम पुरा गर्नु र समाजवादी नेपाल निर्माण गर्नु, यो हाम्रो रणनीतिक कार्यभार। अहिले हाम्रो सारा अघि भनेका कार्यभारहरू पुरा गर्ने कुरा गर्दा हामीले यो समाजवादको रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। आखिर एकातिर सामाजिक न्यायसहितको समृद्धिको तात्कालिक कार्यनीतिक कार्यभार पुरा गर्नु, मूल कार्यनीतिक कार्यभार पुरा गर्नु, अर्कोतिर समाजवाद निर्माणको रणनीतिक कार्यभारलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। यो पाँचवटा उद्देश्य पुरा गर्नका निम्ति हामीले पार्टी एकता गरेका। यो कुरालाई छोडिदिने अनि एकछिनको चोट घटाउ रमजम जस्तो मात्रै भयो पार्टी एकता भयो भने त्यसले न सफलता हासिल गर्न सक्छ न त्यसको औचित्य नै पुष्टि हुन्छ। त्यस कारणले सुरुदेखि नै हाम्रो दिल दिमागमा यो काम छ है, हामीले पुरा गर्नुपर्ने भनेर केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। त्यसलाई केन्द्रबिन्दु बनाएर हाम्रो गतिविधि अगाडि बढाउनु। जहाँसम्म हाम्रो कार्यनीतिक र रणनीतिक कार्यभार पुरा गर्ने कार्यदिशाको कुरा छ, अहिले सुरुदेखि नै स्पष्ट हुनुपर्ने, कुरा के हो भने हामी अहिले शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्न चाहन्छौँ। हाम्रो कार्यदिशा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा नै हो, शान्तिपूर्ण परिवर्तनको कार्यदिशा नै हो। हामी त्यो शान्तिपूर्ण परिवर्तनको कार्यदिशा तिनटै सङ्घर्षका रूपहरूको संयोजन गर्न चाहन्छौँ र त्योद्वारा अगाडि बढ्छौँ। सरकार, संसद र सडक तिनटै मोर्चाको सङ्घर्षलाई संयोजन गरेर हामी अगाडि बढ्छौँ। यो सङ्घर्षमध्ये, यो मोर्चामध्ये कुन चाहिँ मोर्चाको सङ्घर्ष कुन बेला प्रमुख हुन्छ भन्ने कुरा तात्कालिक परिस्थितिमा भर पर्छ। कुनै बेला सरकारको मोर्चा प्रमुख हुन्छ, कुनै बेला संसदको मोर्चा प्रमुख हुन्छ, कुनै बेला सडकको मोर्चा प्रमुख हुन्छ र सामान्यतया तिनटै मोर्चाको संयोजन गरेर हामी अगाडि बढ्छौँ र परिस्थिति अनुसार कुनै एउटालाई मुख्य बनाएर हामी अगाडि बढ्छौँ र यसरी हामी शान्तिपूर्ण ढङ्गले परिवर्तनको दिशातिर अगाडि बढ्छौँ। र त्यसो गर्दा अघि यहाँ पनि सामान्य चर्चा भएको छ कि हामीले शान्तिपूर्ण बाटोबाट अहिलेको मूल कार्यनीति सामाजिक न्याय सहितको समृद्धिको कार्यभार पुरा गर्दै समाजवादको आधार तयार पार्दै वैज्ञानिक समाजवाद निर्माण गर्ने ठाउँसम्म पुग्ने क्रममा शान्तिपूर्ण ढङ्गले त्यो कार्यभार पुरा गर्ने हाम्रो उद्देश्य हुँदाहुँदै हामी त्यो बाटो अवलम्बन गर्दा गर्दै पनि हामीलाई शान्तिपूर्ण बाटोबाट त्यो अगाडि बढ्न दिएन, बलात् त्यसलाई अवरोध उत्पन्न गर्यो भने नेपाली जनताले समाजवाद निर्माणको लक्ष्य चाहिँ छोड्दैनन्। त्यो लक्ष्य पुरा गर्न जनताले जुन सङ्घर्षको रूप अपनाउँछन् त्यसको नेतृत्व गर्नु हामी कम्युनिस्टहरूको कर्तव्य हुन आउँछ र हामी त्यही दिशातिर अगाडि बढ्छौँ, त्यो पनि प्रश्न नै छ। र यो प्रक्रियामा अगाडि बढ्ने क्रममा हामीले केही काम गऱ्यौँ, तर नेपाली समाजको आवश्यकता अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार फड्कोकारी ढङ्गले गर्न सकेनौँ, गुणात्मक ढङ्गले गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि जनतामा असन्तुष्टि, आक्रोश र निराशाहरू देखा पर्यो। त्यो कारणले गर्दाखेरि हामीले भन्दै आयौँ, नेपाली समाज अब यथास्थितिमा लामो कालसम्म टिक्न सक्दैन। यो यथास्थितिको अन्त्य गर्नको निम्ति हामीले नै, नेपालको कम्युनिस्ट वामपन्थी शक्तिहरूले नै सामाजिक आर्थिक रूपान्तरणको समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्ने गरी गुणात्मक हस्तक्षेप गर्ने गरी नेतृत्व गर्नुपर्छ भनेर भन्यौँ हामीले। त्यसको निम्ति हामीले आफूलाई पनि बदल्नुपर्छ भनेर भन्यौँ। हामी त्यो भन्दै थियौँ र त्यो बिचमा हाम्रो तर्फबाट हामीले केही पहल कदमी पनि गरेकै हो। म फेरि जोड्दै भन्न चाहन्छु, यो राजनीतिक परिवर्तन पछाडि सकारात्मक दिशातिर सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा केही पनि भएन त्यस्तो होइन, भएको छ, तर गुणात्मक फड्को मार्ने गरी हुन सकेन। त्यो किन हुन सकेन भन्दाखेरि हामीले भन्यौँ कि नेपालको सन्दर्भमा सामाजिक न्यायसहितको समृद्धिको पूर्व शर्त सुशासन हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूमाथि कारवाही, विधिको शासनको स्थापना, पारदर्शिता चाहिन्छ भनेर हामीले भन्यौँ। र त्यो दिशातिर काम गर्न हामीले पछिल्लो पटक तीनटा नारा पनि दियौँ। हामीले तीन बुँदे एक सूत्रीय नारा भन्यौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। यसको पक्षमा हामीले काम पनि गऱ्यौँ, ठुल्ठुला भ्रष्टाचार विरोधी अभियानहरू पनि चलायौँ। त्यो दलाल तथा नोकरशाही पुँजीवाद विरोधी अभियान पनि थियो। नेपालको सन्दर्भमा तपाईँ सबै कमरेडले बुझ्नुपर्ने कुरा के हो भने हामीले भनेको सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान खालि भ्रष्टाचार विरोधी अभियान मात्रै होइन। नेपालको विशेषतामा यसको असाधारण महत्त्व अर्को छ। के भने नेपालमा अहिले हामी समाजवादमा जाने आधार तयार पार्नको निम्ति पहिलो फेज दलाल तथा नोकरशाही पुँजीवाद विरुद्ध सङ्घर्ष गर्नुपर्छ, त्यसलाई नियन्त्रण र अन्त्य गर्ने क्षेत्र जानुपर्छ। हाम्रो भ्रष्टाचार विरोधी अभियान नेपालमा दलाल नोकरशाही पुँजीवाद विरुद्धको सङ्घर्षको अभियान। हामीले त्यो दिशातिर जान खोज्यौँ, तर त्यसको केही सफलता देखिसकेपछि नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिहरू नै जो दलाल तथा नोकरशाही पुँजीवादलाई रक्षा गर्न चाहन्थे भन्ने पुष्टि भयो व्यवहारबाट हामीले सुशासन र समृद्धिको दिशातिर फड्कोकारी ढङ्गले काम गर्न थालिसकेपछि हामीलाई सरकारबाट हटाइयो र उनीहरूले यथास्थितिलाई कायम राख्न खोजे। त्यसको परिणाम के भयो त भने जेनजी विद्रोह। किन हामी त भनेकै थियौँ यथास्थितिमा देश टिक्दै टिक्दैन। यथास्थितिमा देश नटिक्नलाई यसको सकारात्मक ढङ्गले सम्बोधन गर्नुपर्छ।
सकारात्मक ढङ्गले गर्नको लागि, अन्त्य गर्नको लागि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायकै पक्षमा फड्को मार्नुपर्ने हुन्छ। हामी त्यो दिशातिर जान चाहन्थ्यौँ, जब त्यसमा बलात् रूपमा रोक्नु खोजियो र यथास्थितिमा त्यसलाई राख्न खोजियो, त्यसको परिणाम जेनजी विद्रोहमा आइपुग्यो। जेनजी विद्रोहको दुईटा पक्ष छन्। एउटा यसको मुख्य आन्तरिक पक्ष, वस्तुगत पक्ष, यसको बाह्य पक्ष। यसको मुख्य आन्तरिक पक्ष के हो भने नेपाली समाजले अपेक्षा गरे अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सक्दैन। यो परिवर्तनबाट नेपाली जनताले आफ्नो जीवनमा जो परिवर्तन खोजेका थिए त्यो भएन। त्यो किन भएन भन्दा त्यसको कारण देखियो, भ्रष्टाचार व्याप्त भयो, कुशासन भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक पार्टी र नेताहरूमा भ्रष्टीकरणको प्रक्रिया देखा पर्यो। यो कारणले गर्दाखेरि जेनजी विद्रोहको हस्तक्षेप केमा भयो त भने तीनटा साधनमाथि भयो। एउटा कुशासनको विरुद्ध सुशासनको पक्षमा, अर्को राजनीतिक पार्टीहरूको भ्रष्टीकरणको विरुद्ध राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको पक्षमा, र अर्को राजनीतिक अस्थिरताको विरुद्ध स्थिरताको पक्षमा। यो तीनटा कुरा सम्बोधन भयो भने देश समृद्ध बन्छ र त्यसको प्रतिफल आम जनताले पाउन सकिन्छ भन्ने अन्तर्गत यो तीनटा मुद्दा जेनजी विद्रोहले पनि उठायो। सुशासनको मुद्दा, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको मुद्दा र राजनीतिक स्थिरताको मुद्दा। यो तीनटा कुरा भयो भने देश समृद्ध बन्छ र त्यसको प्रतिफल आम जनताले प्राप्त गर्न सक्छ र नयाँ जीवन नेपाली जनताले पाउँछन् भन्ने थियो। र त्यसकारणले यसको मुख्य कारण चाहिँ वस्तुगत कारण आन्तरिक नै हो, जो हामीले नै पहिला उठाएका थियौँ। सुशासन, सामाजिक न्याय र समृद्धि नभइकन यो देश अगाडि बढ्दैन, नत्र भने ठुलो गोलमाल हुन्छ, अस्थिरता हुन्छ, अराजकताको खतरा छ यो देशमा भनेका थियौँ हामीले। हामीले त्यस्तो स्थिति उत्पन्न हुन नदिनको लागि जो सकारात्मक हस्तक्षेप गर्न सक्यौँ त्यो सही भएन काङ्ग्रेस एमाले शक्तिहरूलाई, उनीहरूले त्यसलाई रोक्न खोजे, त्यसको परिणाम हो जेनजी विद्रोह हो। निश्चित रूपमा हाम्रा पनि कमजोरी रहे, किनभने यत्रो ठुलो राजनीतिक परिवर्तन भइसकेपछि जसमा मुख्य निर्णायक भूमिका कम्युनिस्ट र वामपन्थी शक्तिहरूको रह्यो भने यो राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरण गर्ने, देशको मुहार फेर्ने मुख्य जिम्मेवारी पनि हामी कम्युनिस्ट र वामपन्थी शक्तिहरूकै थियो। त्यसकारण त्यसो गर्न नसकिएकोमा मूल जिम्मेवारी हामी आफैले लिएर जनतासम्म आत्मालोचना गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र हामीले आत्मालोचना गरेका छौँ। किनभने काङ्ग्रेस र एमालेबाट त्यो काम त अपेक्षा गरिएको थिएन, त्यो काम सम्भव छैन। राजनीतिक एजेन्डा जसरी हामीले स्थापित गऱ्यौँ, राजनीतिक परिवर्तन जसरी हामीले स्थापित गऱ्यौँ, संस्थागत गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर देशको मुहार फेर्ने, उन्नत समुन्नत समृद्ध नेपाल बनाउने मूल जिम्मेवारी पनि हाम्रै थियो नि त। यो हुन सकेको छैन भने के कारणले हुन सकेन भने मुख्य जिम्मेवारी हामीले लिनुपर्छ र त्यस कारणले हामीले आत्मालोचना गर्नुपर्छ। हामी आत्मालोचना गरेर अगाडि बढिराखेका छौँ र हामीले यो पनि भनेका छौँ, त्यो कुरालाई बिचमा बुझेर हामीले गुणात्मक ढङ्गले काम गर्न हस्तक्षेप गर्न खोज्यौँ, तर त्यसलाई काङ्ग्रेस र एमाले फेरि अर्को हाल्यो, त्यो पनि त यथार्थ। त्यस कारण फेरि हामीले त्यही दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामीले जेनजी विद्रोहको यो वस्तुगत आन्तरिक पक्षलाई मुख्य मानेर त्यसलाई आत्मसात गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्न तयार हुनुपर्छ। सुशासन, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरण, राजनीतिक स्थिरता, यो तीनटा कुरा हामी पुरा गर्न सक्छौँ भने समृद्ध नेपाल बन्छ, सामाजिक न्यायसहितको समृद्धिको दिशातिर देश जान्छ, समाजवादको आधार तयार हुन्छ। यो कुरामा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर साथसाथै त्यसको बाह्य पक्ष पनि छ। अहिले विश्वभर साम्राज्यवादी शक्तिहरू, वैदेशिक शक्तिहरू आफ्नो रणनीतिक स्वार्थपूर्तिको निम्ति विभिन्न चालहरू चलिराखेका छन्। अहिलेको भूराजनीतिले नेपाललाई केन्द्रबिन्दुमा राखेको छ। एउटा भूराजनीतिक प्रभाव सबभन्दा बढी परेको विश्वको थलोमध्ये एउटा नेपाल पनि छ र विश्वमा नै अहिले आफ्नो अनुकूल काम नगर्ने राजनीतिक प्रणालीको विरुद्ध, राजनीतिक पार्टीहरूको विरुद्ध, नेताहरूको विरुद्ध अभियान छेड्ने योजनाबद्ध रूपमा र जेलेन्स्कीहरू पैदा गर्ने प्लान पनि बन्दैछ। त्यसकारण अहिले हामीले नेपालको यो जुन खालको परिस्थिति देखा पर्यो त्यसको मुख्य कारण आन्तरिक र वस्तुगत भए पनि त्यसको भूराजनीतिको बाह्य पक्षलाई पनि हामीले जोडेर बुझ्नुपर्ने हुन्छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्छ। त्यसैले अब हाम्रो अहिलेको सन्दर्भमा तात्कालिक निमित्त कार्यनीतिक रूपमा जोडिएको कुरा के हो भने हामीले राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रप्रतिको खतरा पनि छ भनेर हामीले बुझ्नु जरुरी छ। एकातिर जेनजी विद्रोहको एजेन्डालाई हामी सबैले आत्मसात गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ है। त्यहाँ बाह्य भूराजनीतिक पक्षको पनि भूमिका छ भनेर त्यसलाई चाहिँ उपेक्षा गर्ने गर्यो भने गलत दिशातिर देश जान्छ। तर यो एजेन्डालाई आत्मसात गरेर यसलाई सम्बोधन गर्ने दिशातिर जानु पर्दा हामीले यो राष्ट्रियतामाथि आएको खतरा, संविधान र लोकतन्त्रमाथि आउन सक्ने खतराको पक्षप्रति पनि सचेत भएर त्यसको निम्ति पनि हामीले आफ्नो आवश्यक नीति योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरामा एकदम प्रष्टताको आवश्यकता छ। अब त्यसैले अहिले तत्काल चाहिँ हामी कहाँ जाने त भन्दाखेरि तत्काल हामी अब अहिले निर्वाचन सम्पन्न गर्ने जानुपर्छ। यो देश घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो तात्कालिक कार्यनीतिक नारा। त्यस उद्देश्यको निम्ति यो सरकारलाई हामीले सफल बनाउनुपर्छ भनिराखेकै छौँ। यद्यपि त्यसमा हामीले भन्यौँ सरकार बनाउँदाखेरि हाम्रा केही रिजर्भेसनहरू थिए, जेनजीकै प्रस्ताव अनुसार सरकार बनाउने कुरामा हाम्रो सहमति नै हो, तर त्यसलाई पूर्ण संवैधानिक बनाउन सक्ने बाटाहरू थिए, त्यस्ता अवसरहरू थिए। त्यो सम्भावना हुँदाहुँदै जसरी अन्तरिम सरकार बन्यो त्यसमा थोरै हाम्रो रिजर्भेसन त थियो, तर पनि अन्तरिम सरकार बनिसकेर चुनाव घोषणा गरिसकेको स्थितिमा घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु नै आजको तात्कालिक मुख्य कार्यभार हो, जसले देशलाई, संविधानलाई, लोकतन्त्रलाई ट्र्याकमा लैजाने सम्भावना सबभन्दा राम्रोसँग त्यही बाटोबाट अगाडि बढ्छ। त्यस कारण घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब त्यसको साथसाथै अघि मैले फेरि दोहोऱ्याउन चाहेँ भनेको कुरा, राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रको खतराप्रति पनि हामी सचेत हुनुपर्छ। यसप्रति सचेत हुँदै चुनाव सम्पन्न गरौँ भनेर जान जरुरी छ। हामीले सरकारलाई भनिराखेका छौँ, राजनीतिक पार्टीहरू सबैलाई भनिराखेका छौँ, सरकारले घोषित मितिमा निर्वाचन भयरहित, स्वच्छ, निष्पक्ष निर्वाचन गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। सबै राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ के भने अहिले अरू नारा लगाएर होइन, अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर गएर नै यो देशलाई सही दिशातिर लैजान सकिन्छ भन्ने कुरा पनि हामी सबैलाई अपिल गर्न चाहिरहेका छौँ। अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको नारा तत्कालको सही नारा होइन। त्यसले प्रतिनिधि सभा पुनर्स्थापना गरेर नियमित सरकार बनाएर संसदभित्रबाट देशलाई निकास दिँदैन हो। अहिले यो अदालतमा पुगेको छ। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ कि के गर्छ त्यो अदालतकोमा छ। हाम्रो राजनीतिक नारा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना होइन। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेछ भने पनि हाम्रो राजनीतिक प्रस्ताव के हो भने त्यो पुनर्स्थापित संसद केही क्षणको लागि हुनुपर्छ। नियमित संसद चलाएर नियमित सरकार बनायो भने देश भयङ्कर ठुलो द्वन्द्वमा फस्छ, देश सङ्कटमा झन् थपिन्छ। त्यस्तो अवस्थामा अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने पनि त्यो थोरै समयको लागि बन्ने अर्को सरकारलाई संवैधानिकता प्रदान गर्नको निम्ति, संविधान संशोधनको निम्ति तत्कालै सम्भव नभए पनि आयोग वा कार्यदल केही बनाएर होमवर्क गर्नका निम्ति र अरू केही मुद्दाहरूलाई सम्बोधन गर्ने म्यान्डेट संसदबाट लिएर फेरि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो संसद वा पुनर्स्थापित प्रतिनिधि सभा लामो कालसम्म वा नियमित सरकार बनाउने प्रक्रिया अन्तर्गत जानु हुँदैन, त्यसले समस्याको समाधान गर्दैन भन्नेमा पनि हामी प्रष्ट हुनुपर्छ। यो निर्वाचनमा जो त्यसरी हामी हेरिन खोजिरहेका छौँ त्यो निर्वाचन मार्फत पनि हाम्रो पार्टीले निर्दयी भूमिकामा जानुपर्ने हुन्छ। हामीले जनतालाई त्यही अपिल गर्नुपर्ने आवश्यकता छ र हामी जनतामा यही कुरा जुन नेपाली कम्युनिस्ट पार्टीको विजयले देशमा राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढेर देशको अहिलेको सङ्कटको समाधान गर्न सक्छ। यो शक्तिसँग त्यो नैतिक एउटा बल छ र योसँग त्यो राजनीतिक लाइन छ। त्यसकारण त्यो शक्तिको हिसाबले पनि त्यो ठाउँमा पुर्याउन जनतासँग हामीले अपिल गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी अगाडि बढ्नुपर्ने हुन्छ। यस क्रममा म अब धेरै लामो भन्न चाहन्न, तपाईँहरू बाहिर बाहिर जानुपर्ने पनि स्थिति छ। तर मैले एउटा कुरा नभनिकन हुँदैन, यो ठाउँमा हाम्रो पार्टीलाई कसरी पुर्याउने? हाम्रो पार्टीलाई यो ठाउँमा पुर्याउनको निम्ति सबभन्दा पहिले हाम्रो अहिलेसम्मको सबै सकारात्मक पक्षहरूलाई सबैले आत्मसात गर्नु पर्यो। जनहितको धार, शान्तिपूर्ण जनआन्दोलनको धार, संसदीय सङ्घर्षको धार, गैर संसदीय सङ्घर्षको धार, अहिलेसम्मका सबैका अनुभवहरू, हामीले सुशासन समृद्धि।